सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृत अन्तर्गत द्वितिय पत्र शासन प्रणालीमा एकाइ 4 अन्तर्गत 4.5 मा रहेको विकास योजना तथा चालू आवधिक योजना अन्तर्गत पार्ट 6 मा पञ्चवर्षीय योजनाको बारेमा छलफल गर्न गइरहेको छु। योभन्दा अगाडि मैले पार्ट 1 मा विकास योजनाका विभिन्न पक्षहरू, पार्ट 2 मा प्रथम पञ्चवर्षीय योजना, त्यसपछि पार्ट 3, 4, 5 मा त्यसपछिका योजनाहरूको बारेमा छलफल गरेँ। पार्ट 6 मा चाहिँ पञ्चवर्षीय योजनाको बारेमा छलफल गर्न गएको छु। अब भिडियोलाई सुरु गरौँ है त। पञ्चवर्षीय योजना चाहिँ 2032 सालदेखि 37 सालसम्म रहेको थियो, चलेको थियो। अर्थात् विक्रम सम्वत 2032-33 देखि आर्थिक वर्ष 2032-33 देखि चाहिँ 2036-37 सम्म। यसको मुख्य हाइलाइटहरूमा चाहिँ प्रादेशिक विकासको अवधारणा पञ्चवर्षीय योजनादेखि नै आएको हो। 2032देखि 37 सम्ममा रहेको पञ्चवर्षीय योजनादेखि नै प्रादेशिक विकासको अवधारणा आएको हो। योभन्दा पहिले प्रादेशिक विकासको अवधारणा थिएन। अर्को स्वास्थ्य सम्बन्धी कार्यक्रम समावेश पनि पञ्चवर्षीय योजनाबाटै भएको, अर्थात् 2032 देखि 37 को बिचको जुन योजना छ पञ्चवर्षीय योजना, त्यो बिचमै भएको हो। अर्को न्यूनतम र अधिकतम खर्चको लक्ष्य निर्धारण, न्यूनतम र अधिकतम खर्चको लक्ष्य निर्धारण पनि पञ्चवर्षीय योजनाबाटै भएको हो। त्यसैगरी दुई प्रकारका लक्ष्य स्थापना, तपाईँको आर्थिक उत्पादनको लक्ष्य न्यूनतम 4.5% र अधिकतम 5.5% भनेर दुई प्रकारको लक्ष्य स्थापना पनि पञ्चवर्षीय योजनाबाटै भएको हो। आर्थिक उत्पादनको लक्ष्यमा न्यूनतम र अधिकतम भनेर आर्थिक उत्पादनमा अधिकतम यतिको लक्ष्य राख्ने, न्यूनतम यतिको लक्ष्य राख्ने भने दुई किसिमको लक्ष्य स्थापना गरियो। त्यसैगरी जनसङ्ख्याको नीति पनि अवलम्बन गरियो यस योजनामा। त्यसैगरी सामाजिक असमानता निराकरणको उद्देश्य राखिएको थियो। अब यो योजनाको उद्देश्यहरूमा हेर्ने भने चाहिँ जनउपयोगी उत्पादनमा वृद्धि गर्दै राष्ट्रिय उत्पादनमा वृद्धि गर्नु थियो। त्यसैगरी श्रम शक्तिको अधिकतम उपयोग गर्दै रोजगारका अवसरहरू सिर्जना गर्नु। अर्को प्रादेशिक सन्तुलन र एकीकरणलाई बढावा दिनु, प्रादेशिक विकासमा केन्द्रित भएको हुनाले प्रादेशिक सन्तुलन र एकीकरणलाई बढावा दिनु यसको उद्देश्य थियो। त्यसैगरी प्राथमिकताका क्षेत्रहरूमा हेर्ने भने यस योजनामा चाहिँ कृषि, भूमि सुधार, सिँचाइ, पुनर्वास, यातायात र सञ्चारलाई उच्च प्राथमिकतामा राखिएको थियो। त्यसैगरी उद्योग, वाणिज्य, खानी र विद्युतको विकासमा जोड दिएको थियो। कृषि, भूमि सुधार, सिँचाइ चाहिँ उच्च प्राथमिकतामा परेका थिए। लगानी हेर्ने हो भने चाहिँ कुल लगानीको लक्ष्य 1140 करोड अधिकतम र 9197 करोड न्यूनतम रहेकोमा वास्तविक खर्च चाहिँ तपाईँको 781 करोड भएको थियो। यहाँनिर चाहिँ अलिक मिस्टेक छ। यसले चाहिँ शिक्षा, स्वास्थ्य, पञ्चायत र सामाजिक सेवामा प्राथमिकता दिएको थियो। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।